पुरानो पार्टी हो। हामी खडा भएको झन्डै 30 वर्ष भइसक्यो। हामीभन्दा बुढो भनेको एउटा नेकपा एमाले हो, एउटा नेपाली काङ्ग्रेस हो। त्यसपछिको तेस्रो पाको पार्टी हामी हौँ। माओवादी त पछि आएको हो, 25 वर्ष पनि भएको छैन, फेरि फुटपाट भइरहेछ। यो पार्टी केही मूल्य मान्यताको लागि अडेको छ, रहरको लागि पार्टी खोलेको होइन। यो पार्टी खोल्दाखेरि हामीहरू जो यो पार्टी खोल्न हिँडेका थियौँ, हामीहरूलाई झन्डै सफा गरेका थिए 3-4 ठाउँमा, बडो मुस्किलले बाँचेर आएको, त्यसको कथा अर्कै छ, लखटेर सफा गरेका थिए। तैपनि होइन, एउटा राष्ट्रवादी र प्रजातान्त्रिक पार्टी नेपालमा चाहिन्छ। नेपालको सन्तुलनको लागि यो देशमा त्यस्तो पार्टी चाहिन्छ भन्ने दृष्टिकोण राखेर हामीले पार्टी खोलेको हो। बीचबीचमा हाम्रा कमजोरीहरू भए, नभएको होइनन्। जनताले हामीलाई मत दिएका हुन्। 2048 सालमा त्यत्रो सङ्घर्ष परेको बेलामा, हावाहुरी आएको बेलामा पनि तपाईँहरूले यो ठाउँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मलाई जिताएर पठाउनु भयो। त्यो बेला 48 सालमा जिताएर पठाउनु भयो र जनताले हामीलाई विश्वास गरे हो। तर बीचबीचमा हामीहरूकै कारण, नेताहरूकै कारण को प्रधानमन्त्री हुने, को सत्तामा जाने भन्ने सत्ताको खेलोको कारणमा हामीहरूको पार्टी टुटफुट भयो। टुटफुट भएको पार्टीलाई अनि हामी किन मत दिने? चुनावमा त हुन्छ नि, जसले जित्न खोजेको त्यसलाई मात्र मत दिने। मैले सुनेको छु तपाईँको चुनावमा, होइन फलानालाई मत दिउँ न भन्दा दिन त दिनुपर्ने हो, तर खोइ अब त्यसले जित्दैन अर्कोलाई दिने, मन नपरे पनि। त्यही कारणले गर्दाखेरि हामी कमजोरी भयौँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएको छ। हामी 3 जना अध्यक्ष छौँ। राउँदो अहिले वैशाख 25 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन हुँदैछ, एक भएर महाधिवेशन। र यो पार्टीले केही मूल्य मान्यताहरू लिएको छ, त्यो हाम्रा पार्टीका साथीहरूले बुझ्नु जरुरी छ। एउटा हामीले के भनेको छौँ भने नेपालको मालिक भनेको नेपाली जनता हो, शासन गर्ने अधिकार नेपाली जनतामा हो। सरकार भनेको नेपालको सेवक हो, जनताको सेवक हो। र यो मालिक र सेवकको सम्बन्ध यसलाई सन्तुलनमा राख्नको लागि नेपालमा नेपाली जनताले मानेर आएको राज संस्था संवैधानिक रूपमा अड्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले हामीले अहिलेको संविधानमा धेरै कुरालाई समर्थन गर्दा गर्दै पनि हामीले के भनेको छौँ भने कि नेपालमा संवैधानिक राज संस्था आवश्यक छ। हिमाल होस्, पहाड होस्, मधेस होस्, सबै ठाउँमा नेपालीहरूले नमस्कार गर्ने संस्था भनेको त्यही हो। शासन गर्ने होइन, तर उपस्थिति भएर बस्ने राज संस्था नेपालमा चाहिन्छ भन्ने हाम्रो धारणा हो। त्यो हाम्रो धारणा केही वर्ष अगाडि भन्दाखेरि तिमीहरूले पुरानो कुरा गर्यो, गइसकेको कुरा गर्यो, यो त कहाँ संसारमा चल्दै चल्दैन, यो त पुरानो कुरा भनेर भनेको थिएँ तपाईँको। त्यो कसैले भन्यो भने तपाईँ दुइटै कुरा भन्नुहोस्। अहिले दुईटा हाम्रो तर्क छ त्यसमा। एउटा के बेलायत पुरानो काम नलाग्ने देश हो? बेलायतमा के छ त? शासन जनताले गर्छ, तर त्यहाँ संवैधानिक राज संस्था छ जसले त्यहाँको जनतालाई मनोवैज्ञानिक रूपमा एक गराएर राखेको छ। जापान के हो, स्विडेन के हो, बेल्जियम के हो, अस्ट्रेलिया के हो, क्यानाडा के हो, त्यहाँ सबै ठाउँमा संवैधानिक राज संस्था छ। त्यसले शासन गर्दैन, तर जनतालाई मनोवैज्ञानिक सुरक्षा दिएर राखेको छ। त्यसैले हाम्रो विविधताले भरिएको देशमा शासन गर्ने जनताका प्रतिनिधिहरूले हो, तर राष्ट्र प्रमुखको रूपमा उपस्थिति भएर राष्ट्र प्रमुखको रूपमा बस्ने संस्था राज संस्था भयो भने नेपालीहरूमा एकता रहन्छ, यो देशमा अखण्डता रहन्छ, यो देशको राम्रो हुन्छ। त्यसकारण हामीहरूले संवैधानिक राज संस्था बनेका हौँ, अरू कारणले होइन। यो राजाबाजीहरू पुराना बाजी भनेर कसैले भन्यो भने त्यसो भए जाऊ न, बेलायत जान पायो भने जान्छ कि जाँदैन हो? त्यहाँ त के छ त, सुन त, त्यो पनि त राजाबाजी देशै हो।
भनिदिनुहोस्, सकिहाल्यो। एउटा हाम्रो यो हाम्रो एजेन्डा हो, यो हाम्रो विश्वास हो, यसलाई हामी छोड्दैनौँ। अर्को हो नेपालको तपाईँको 92% नेपालमा ओमकार परिवार हिन्दू र बुद्ध धर्मको यो सम्मिश्रण भएको देश हो। हामी सबै धर्मलाई सम्मान गर्छौँ, इस्लामलाई पनि सम्मान गर्छौँ, इसाईलाई पनि सम्मान गर्छौँ, सबैलाई सम्मान गर्छौँ। तर नेपालको पहिचान वैदिक सनातन धर्म, वैदिक सनातन हिन्दू राष्ट्र जो ओमकार परिवार 92% धर्म हो, त्यसलाई आफ्नो पहिचानको रूपमा राख्नुपर्छ भन्ने हाम्रो धारणा हो। पहिचान भन्ने चाहिन्छ। यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले लिएर हिँडेका छौँ र यो संविधानमा संशोधन हुनुपर्छ भन्ने हाम्रो धारणा छ र त्यसलाई हामी छोड्नेवाला छैन, किनभने यसले नेपाली जनतालाई पनि एकता गर्न बल दिन्छ र यो हाम्रो पहिचान हो। 1 अरब 80 करोड संसारभरका जनताको लागि नेपाल त तीर्थस्थल हुन सक्छ। त्यो तीर्थस्थल हुने सम्भावना, त्यो 5000 वर्ष पुरानो हाम्रा पुर्खाहरूले गरेको सभ्यता, त्यसको पहिचानलाई किन छोड्ने? कुनै औचित्य छैन। के होली वाइन खानको लागि छोड्ने? हाम्रा यहाँ अहिलेका नेताहरू जो बसेका छन् उहाँहरू होली वाइन खान दौड्नुहुन्छ, त्यही होली वाइन खानको लागि जोड्ने होइन। ठिक छ, आफ्नो धर्म त स्वतन्त्रता सबैलाई छ नि त, जे जे गर्छ सब धर्मले, तर आफ्नो पहिचान यही हुनुपर्छ भन्ने, सनातन धर्म हुनुपर्छ भन्ने, धर्मनिरपेक्ष होइन धर्म सापेक्ष सनातन धर्म राष्ट्र नेपाल हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यो दुईटा हाम्रा एजेन्डा हुन्। यो दुईटा एजेन्डामा आम नेपालीको विश्वास छ र हामीले चुनौती दिएका छौँ। यदि कसैलाई शङ्का लाग्छ भने प्रजातन्त्र भन्ने भने तपाईँहरू जानुहोस्, जनमत गरौँ, जनतामा मत ल्याउँ नि त, नेपाल सनातन धर्म राष्ट्र हुनुपर्छ कि पर्दैन भनेर मत ल्याउँ नि त, त्यसो भएदेखि हामी तयार छौँ। तर यिनीहरू आँट गर्दैन। हाम्रो एजेन्डा यो हो मित्रहरू। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी अरू दुईटै पार्टीहरूभन्दा भिन्न एजेन्डाहरू लिएको हो।